नमस्ते, राधे राधे। 32 इयर्सको यो फिमेल फार्मर। अब यहाँनिर यो गुरुको औँला सूर्यको औँलाभन्दा सानो देखिन्छ। एकदम धेरै रिस्क लिएर कामहरू गर्नुहुन्छ। त्यति धेरै रिस्क पनि होइन, नर्मल्ली है। हल्का फुल्का रिस्क लिने ठाउँमा रिस्क लिने, तर सोचेर सम्झेर विचार पुऱ्याएर रिस्क लिने गर्नुहुन्छ, किनभने यो कान्छीलाई लगभग लगभग टप पुगेको योग देखिन्छ। यस्तो कन्डिसनमा account money management, financial म्यानेजमेन्टमा लगभग रिस्क लिएको कामहरूमा ठिकठाकै रहने योग देखिन्छ है। अब यहाँनिर औँलाको टपहरू चाहिँ अलिक बढी मोटो मोटो छ। यस्तो कन्डिसनमा अनलाइन व्यापार व्यवसाय उचित रहँदैन, अफलाइन व्यापार व्यवसाय अत्यन्तै राम्रो रहन्छ। अनि फ्लेन्जहरूको कुराहरूमा बराबर कन्डिसनमा छ, लास्ट फ्लेन्ज हल्का कोही सानो कोही ठुलो छ। यस्तो कन्डिसनमा जति सोच्नुहुन्छ त्यति काम गर्नुपर्ने हुन्छ, काम गर्नुहुन्छ पनि, जति काम त्यति सफलता प्राप्त हुने योग व्यापारमा देखिन्छ। र शनिमा त्यति सफलता, पैसासँग सम्बन्धित जति पैसा कमाउँछु भन्ने सोच्नु भएको छ त्यो कमाइ कम हुन्छ, जति पैसा व्यापार गर्छु भन्ने सोच्नु त्यो व्यापार ठिकठाकै रहन्छ। सूर्य नेमफेम इज्जतमा कहिलेकाहीँ धमिलो, कहिलेकाहीँ एकदमै राम्रो लाभ प्राप्त हुन्छ। र गुरु अत्यन्तै राम्रो छ, गुरु अत्यन्तै हजुरको राम्रो इगो स्वभावको व्यक्तिलाई बनाउँछ, किनभने यो टपसम्म पुगेको छ। यस्तो व्यक्तिलाई हल्का इगो त आजकल सबैको इगो स्वभावको हुन्छ नै है, तर पनि त्यति ठुलो इगो भन्दा हल्का नर्मल्ली इगो स्वभावको व्यक्तिलाई बनाउँछ। अब यो भाग र यो भागमा लगभग मैले बराबर देख्छु, उचाइ बराबर देख्छु। यस्तो कन्डिसनमा पार्टनरसिप व्यापार व्यवसाय ठिकठाकै रहने योग हजुरको हातमा देखिन्छ। अब यहाँनिर दुई चारवटा लाइनिङहरू छन्। पहिले यो हातको वर्णन गरौँ। यो औँलाभन्दा हत्तीले लामो, एकदमै राम्रो योग है, इन्कमको सोर्स राम्रो प्राप्ति हुन्छ र आफूभन्दा लेभल तलका व्यक्तिहरू धेरै रहने योग देखिन्छ। चौडाइ लिएर बनेको छ, मेहनत स्वभावको र हल्का फुल्का यो नरम टाइपको छ, यसो टच गर्दाखेरि हल्का फुल्का दब्ने टाइपको, मासु भरिएको टाइपको देखिन्छ। यस्तो कन्डिसनमा व्यक्तिले त्यति दुःख पाउँदैन लाइफमा, अत्यन्तै राम्रो लाभ प्राप्त हुने योग बन्दछ। बिस्तारै बिस्तारै पैसा कमाउने, जति उमेर बढ्दै जान्छ त्यति यस्ता व्यक्तिहरू विशेष गरी 35को उमेरदेखि पैसा कमाउन सुरु गर्ने गर्दछन्। तर यहाँ यो हातमा के छ, कस्तो छ, कतिदेखि पैसा कमाउनुहुन्छ त्यो पनि हेर्नुपर्ने हुन्छ। यसको बारेमा म अहिले एकछिनमा जानकारी दिन्छु। अब यो औँलाको कुराहरू गर्ने भने, औँलाको पर्वतका कुराहरू गर्ने भने औँलाहरूमा पनि एकदमै सिधा लाइनिङ छन्। कुनै पनि कुराहरू पोजिटिभ कुराहरू एकदमै छिटो बन्ने गर्दछ, एकदमै छिटो। तपाईँ लेजी हुनुहुन्छ, 100% तपाईँ लेजी हुनुहुन्छ, तपाईँले काम ढिलो गर्नुहुन्छ। अब प्रोसेस जस्तो कुनै ठाउँमा अब केही प्रोसेस गर्नु पऱ्यो भने तपाईँले त्यो प्रोसेस उस्तै पनि गर्नु हुँदैन, तर त्यो ढिलो गर्नुहुन्छ। तर त्यो गरिहाल्नुभयो भने त्यो रिजल्ट यदि हुन्छ या हुन्न भन्ने रिजल्ट, या पास हुनुभयो या फेल हुनुभयो भन्ने रिजल्ट तुरुन्तै प्राप्त हुन्छ। त्यो ढिलो हुने यता त्यता भन्ने तपाईँको लाइफमा छैन। कसैले पैसा दिन्छ दिन्छ, दिन्न दिन्न है। जस्तो कि तपाईँ एउटा सापट्टि दिएको थियो, तपाईँले दिनुभएको सापट्टि चाहिँ पर्सि दिन्छु भने त्यो पर्सि नै दिन्छ क्या, त्यो ढिलो गर्दैन। तर यो तेर्सा रेखा भएको व्यक्तिहरूमा चाहिँ सापट्टि दिएको पैसा नउठ्ने, यो त्यो यहाँ त्यहाँ धेरै कुराहरू हुन्छ, त्यो चाहिँ तपाईँकोमा छैन, मेन कुरा। अब सेकेन्ड कुरा, यहाँनिर लाइनिङहरू छ, चारवटा पाँचवटा लाइनिङ छन्। दुई चारवटा देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किल राम्रो, बोलीचालीको भाषा मिठो, सेल्स मार्केटिङ त राम्रो हुने भइहाल्यो। यहाँनिर रेखा भएको व्यक्तिको यो भाग पनि उठेको छ। तर अकाउन्टमा कतै न कतै कुनै न कुनै त्यति लाभदायक हजुरको अकाउन्ट छैन है। मैले यहाँनिर त्यति पुगेको जस्तो पनि मान्दैन, मैले यो लगभग लगभग सानै देख्छु, हल्का छोएको देख्छु मैले, त्यति पुगेको योग छैन। यस्तो कन्डिसनमा अकाउन्ट ठिकठाकै रहन्छ हजुरको। सबभन्दा अकाउन्ट सब्जेक्ट नपढेकै राम्रो हजुरको लागि है। र यो अकाउन्ट सब्जेक्ट र तपाईँको हस्पिटलतिर पनि त्यति उपयुक्त देख्दैन मैले। यहाँनिर बक्सको साइनहरू कुनै त्यस्तो ट्रायङ्गलको साइनहरू देखेन मैले। रिसर्च फिल्डहरूमा त्यति आबद्ध भएको देख्दिनँ मैले। यस्ता व्यक्तिहरू यो धर्मकर्म बढी, बौद्धिकतिर होइन, आध्यात्मिकतिर जान थाल्नुभयो भने हजुरलाई प्रगति हुन्छ है। अब यो औँलाको यो भाग र यो भाग बराबर कन्डिसनमा छ, हेरौँ भने लगभग बराबर छ, चौडाइ लिएर बन्छ, यो एकदमै रेक्टेङ्गल टाइपको बन्न जान्छ। यस्तो व्यक्तिमा राजयोग प्राप्ति हुन्छ, अवश्य राजयोग प्राप्ति हुन्छ। तर यो भाग अलि यतातिर बढी भएको कारणले गर्दा कहीँ न कहीँ कुनै न कुनै समयमा बोलीले अलिकति खराब गर्ने गर्दछ, तपाईँले बोलेको बोलीले थोरै प्रभाव कतै न कतै पर्ने गर्दछ। अब यहाँनिर 1 2 3 एकदम धेरै लाइनिङहरू छन्, त्यो लाइन टेढेमेढे छन्, एकदम सिधा छैन है, टेढेमेढे लाइनहरू छन्। यस्तो यता आयो, फेरि यता गयो, फेरि यता गयो, फेरि यता गयो। यस्तो व्यक्तिहरूमा अलिकति धैर्यता कम हुन्छ। भर्खर नेमफिम कमाउन सुरु गर्नुभएको हुन्छ, फेरि ट्याक्क मोडिन्छ कतातिर र फेरि नेमफिममा कटौती हुन आउँछ। जस्तो अब त म सोसियल मिडिया चलाउँछु, अब म भाइरल बन्नु पऱ्यो, जब भाइरल बन्ने पाल आउँछ तब मान्छेको एउटा भित्रको आत्मबल चाहिँ हटेर जान्छ यस्तो कन्डिसनमा।
या व्यापार गर्न सुरु गर्नुभयो भने पनि कतै न कतै यस्तो पनि हुनसक्छ, तपाईँलाई व्यापार चल्ने बेला तपाईँले व्यापार छोड्ने गर्नुहुन्छ। त्यस्ता व्यक्तिहरूमा टिकेर बस्ने बानी अलिकति बढी विकास गर्नुपर्छ। कम्तीमा पनि 3 वर्ष 4 वर्ष लगातार तपाईँले कुनै पनि काम गर्नु भएन भने तपाईँको त्यो क्षेत्रमा, त्यो समयमा, त्यो ठाउँमा पुग्न सक्ने सम्भावना कमजोर रहन जान्छ है। अब यहाँनिर यो भाग बढी उठेको छ, मैले भनिहालेँ अघि नै, अल्छी स्वभावको हुनुहुन्छ, बिहान उठ्न अल्छी फिल गर्नुहुन्छ यस्ता व्यक्तिहरूमा। र कुनै पनि निर्णय लिनुभन्दा अगाडि यतिसम्म उठेको छ तपाईँको, अरूको 8 बजे 10 बजे निर्णय लिँदा हुन्छ नि, तपाईँले 12 बजे पछाडि नै निर्णय लिनुपर्ने हुन्छ है, दिनको निर्णय। अब कसैको सानो दबेको छ त्यसले अब 8 बजेको निर्णयमा पछाडि निर्णय लिन सक्यो, कसैको छँदै छैन भने जहिले निर्णय लिए पनि भयो, समस्या रहेन। कसैको हल्का ठुलो हुन्छ उसको चाहिँ 10 बजे पछाडि र तपाईँको 12 बजे चाहिँ कुर्नै पर्छ। कुनै पनि दिनको डिसिजन लिन पऱ्यो भने 12 बजे पछाडि डिसिजन लिने गर्नु। भोलि कतै जानु छ साथीभाइ जाऊँ भने तपाईँले बिहान डिसिजन नदिनुहोस्, तपाईँले 12 बजे भोलि जानु छ भने पनि आजको 12 बजे पछाडि डिसिजन गर्नुहोस्, बल्ल भोलि हिँड्नुहोस्। भोलि बिहान हिँड्नु छ भने आज 12 बजे डिसिजन गर्नुहोस्। कतै जानु छ भने आजको डिसिजन आजै नगर्दा बेटर हजुरको लागि, भोलि नै गर्दा राम्रो। भोलिको आजको डिसिजन आजैभन्दा पनि भोलि जानु छ या आज जानु छ भने हिजो डिसिजन गर्नुपर्छ हजुरले। त्यो खालको कन्डिसन एक दिनको ग्यापमा गर्नु होला, तपाईँको लागि सधैँ राम्रो रहन्छ है। एकदमै यो मूल मन्त्र तपाईँलाई दिएको मैले। र यहाँनिर कता कता यो भाग बढी उठेको छ, यो भाग बढी उठेको छ। एउटा कुरा तपाईँलाई याद दिन्छु मैले, यदि तपाईँको श्रीमान या तपाईँकोमा टाउकोमा सानोमा चोटपटक छ, खत छ भने तपाईँ अत्यन्तै भाग्यशाली हुनुहुन्छ, तपाईँको रिलेसनमा खटपट आउँदैन र सेकेन्ड म्यारिजको चान्स हुँदैन। तपाईँको हातमा रेखा भए तापनि सेकेन्ड म्यारिज गर्ने बेला तपाईँले सोच्नु गर्नुहुन्छ, सेकेन्ड लभ गर्ने बेला सोध्छन् यस्ता व्यक्तिहरूले, होइन यो काम गर्नुहुन्न, गलत हुन्छ। तर टाउकोमा चोटपटक हुनपर्छ है, दुईजना मात्रै एकजनाकोमा भए हुन्छ। र पारिवारिक खर्च अत्यन्तै धेरै आउँछ यस्ता व्यक्तिहरूमा, एकदमै धेरै आउँछ पारिवारिक खर्च है। अनि यहाँ बक्सको साइन चाहिँ 32 वर्षभित्र 100% घर बनाउनु छ, घर जग्गा घर बनाउनु छ जग्गा। अब त अलरेडी तपाईँको घर छ भने त घर बनाउने कुरा भएन, सम्पत्ति जोड्नुहुन्छ या सुन जोड्नुहुन्छ या जग्गा जोड्नुहुन्छ, एभ्रिथिङ केही न केही जोड्नुहुन्छ। जब तपाईँ 36 वर्ष पुग्नुहुन्छ त्यसपछि तपाईँको भविष्यमा अब तपाईँले गर्ने के त, तपाईँको लाइफमा तपाईँको अब मेन पाटो के हो त्यो कुरातिर जानु गर्नुहुन्छ। तपाईँको 36 वर्षमा अब मेरो जिन्दगी यसरी नै कट्छ भन्ने कुरा थाहा पाउनुहुन्छ। जसको 36 वर्षमा आफ्नो भविष्य मेरो यसरी कट्छ भन्ने थाहा हुँदैन, उस्ता व्यक्तिहरूको कमाइ कमजोरी एकदमै कमाइ कमजोर रहन्छ। चाहे महिनामा 5 लाख कमाए पनि त्यो कमाइको अस्तव्यस्त रहने स्थिति आउँछ है। अनि यो भित्री मङ्गल ठिकठाक छ, बाहिरी यो शारीरिक ऊर्जा राम्रै छ है, त्यति तपाईँ त्यो एक्सर्साइज गर्ने, यो गर्ने त्यो गर्ने या त्यति धेरै कम्पलसरी चाहिँ छैन, तर गर्न चाहे गर्न सक्नुहुन्छ। अनि शुक्र अत्यन्तै राम्रो है। अब यसमा चाहिँ लग्जरी लाइफ गाडी घोडाबाट प्राप्तिको योग छ, त्यो 100% तपाईँले प्राप्ति गर्नु चाहिँ भन्ने कुरै पनि भएन। र दुईटा अत्यन्तै सुन्दर हुनुहुन्छ, बडी स्ट्रक्चर अत्यन्तै मिलेको हुन्छ यस्ता व्यक्तिहरूमा। केतु अत्यन्तै राम्रो, केतुको अब टाइमै छैन होइन आजभोलि, अब तपाईँ यत्रो उमेर भइसक्नुभयो, 32 इयर्स हुनुभयो, केतुको त अब टाइम गइसक्यो, तर पनि अत्यन्तै राम्रो छ। केतु हेरिकन तपाईँको माथिको शुक्र र सूर्य र शनि हेर्दाखेरि पार्टनरसिप व्यापार व्यवसाय ठिकठाकै रहने योग हजुरको, त्यति हाइफाई चाहिँ छैन। अनि यो लाइनले यो के छ, चन्द्रमा र शुक्र जोडिएको स्थिति छ है। अब शुक्रमा हो लग्जरी, नेम फेम, इज्जत, कमाइ काज यता त्यता होइन, मान्छे फ्लटिङदेखि लिएर सबै कुराहरू शुक्रमा जान्छ भनेपछि चन्द्रमा शान्त हो। यस्ता व्यक्तिहरूमा के हुन्छ भने कतिपय बेलामा चाहिँ एकदम उग्र भइदिने र कतिपय बेलामा एकदम शान्त भइदिने। अब कस्तो हुन्छ भने ल मानौँ तपाईँ जोसका साथ, यो त नराम्रो पोइन्ट भन्दैछु म यसको, तपाईँ जोसका साथ माथि जानुभयो, जस्तो एउटा रुखमा चढ्नुभयो र है त टपमा पुग्नुभयो र त्यति बेला नै तपाईँको यो चन्द्र हाबी भयो भने तपाईँको कमजोर बनाउँछ र व्यक्तिलाई खसाल्छ। यस्ता व्यक्तिहरू बढी साहसी भएपछि नराम्रो हुन्छ। त्यो कारणले गर्दा पहिले चढ्ने कि नचढ्ने र कुनै ठाउँमा जाने कि नजाने भन्ने कुरा सोचेर मात्रै विचार गर्नु होला। पहिले शान्त स्वभावले सोच्नु होला अनि उग्र स्वभावले सोच्नु होला, तब तपाईँ चाहिँ त्यो कार्य गर्न सक्नुहुन्छ। त्यो भएर त्यति राम्रो पनि मानिँदैन, त्यति नराम्रो पनि मानिँदैन यो लाइनलाई है। एकदम ठिक छ, लाइन हुनैपर्छ। यस्ता व्यक्तिहरूमा अलिकति पार्टनर चाहिँ यो कुनै न कुनै लतमा फसेको योग मानिन्छ, मतलब खाइरहने या लत युज गर्ने या कुनै न कुनै चिजहरू युज गर्ने योग हुन्छ यस्ता व्यक्तिहरूमा। अब चन्द्रमा क्रसको साइन सुरुमै देखियो, साइन बन्नको लागि क्रस त हुन्छ नै, भविष्यको लागि चिन्ता बढिरहन्छ यस्ता व्यक्तिहरूमा। र बक्सको साइनहरू धेरै धेरै छ, त्यति प्रष्ट चाहिँ छैन। यस्ता व्यक्तिहरूमा सेटलमेन्टको योग, विदेश सेटलमेन्टको योग अत्यन्तै राम्रो रहने योग पनि देखिन्छ। बाहिर मङ्गल ऊर्जावान, कोही व्यक्तिसँग बोल्दा ऊर्जाका साथ बोल्नुहुन्छ, नेक्स्ट व्यक्तिले कम्फर्टेबल फिल गर्ने गर्छन्, वर्षौँसम्म याद गर्ने यादगार टाइम पलहरू रहने हजुरको योग देखिन्छ। अब यहाँनिर गयो यो भाग्य रेखा, मनी ट्रायङ्गल कस्तो छ हेर्छु त तपाईँको जानकारी दिन्छु म। यहाँबाट गयो यो भाग्य रेखा, यहाँसम्म ठिक छ, टप त पुग्यो, तर यो रेखा यहाँनिर कस्तो छ हेरौँ है। यो यसरी आयो र यता गयो। ल तपाईँको मनी ट्रायङ्गल चुइएको छ भन्ने कुरा, पाल परेको छ भन्ने बुझ्न सक्यो। त्यतिसम्मको हाई मनी म्यानेजमेन्ट हुँदैन, कतै न कतै कुनै न कुनै तरिकाले बचाएर राखेको पैसा पनि कहाँ फुत्किन्छ फुत्किन्छ तपाईँको है। र यहाँनिर मजाले मनी ट्रायङ्गल चाहिँ बनेको छ। म्यानेजमेन्ट पावर चाहिँ गजब हुन्छ है व्यक्तिमा, तर तपाईँको अति राम्रो भनेको त यो धर्मकर्मतिर लाग्दा अत्यन्तै राम्रो, मतलब धर्मकर्मतिरैको पेसा बनाउँदा अझ राम्रो है। पानी पनि अत्यन्तै राम्रो, पानी नराम्रो चाहिँ छैन हजुरको, समस्या कुरा रहेन। र अर्को कुरा पैसा दिनुहुन्छ, पैसाको चलखेल हजुरको लागि अत्यन्तै राम्रो रहन्छ। सकभर त पैसा नदिँदै राम्रो, पैसा दिने कारोबारहरू गर्ने या तपाईँको यो लेनदेनको कारोबारहरू गरिरहनुहुन्छ भनेपछि ठिकठाक छ, ठिकै छ है, राम्रै हुन्छ। कामको योग तपाईँले सुरु गरेको लगभग यो अराउन्डदेखि हो, अराउन्ड 23, 24देखि काम सुरुवात गरेको योग देखिन्छ हातमा। र यो पुरैलाई ट्रायङ्गल मान्ने भने तपाईँ टिचिङ पेसामा आबद्ध हुनुपर्ने योग देखिन्छ। कुनै न कुनै समयमा कतै न कतै तपाईँ टिचिङ पेसामा आबद्ध भएको योग देखिन्छ। यस्ता व्यक्तिहरूमा मोटिभेट अत्यन्तै हाई देखिन्छ, पकाउने शैली अत्यन्तै राम्रो हुन्छ, ज्ञान दिने अत्यन्तै राम्रो हुन्छ, यस्ता व्यक्ति ज्ञानी हुन्छन् है। यो खालको ट्रायङ्गलले जानकारी दिन्छ। अब अर्को हेरौँ। अब यहाँ जान्छौँ हामी, बक्सको साइन छ सूर्यमा, विदेशबाट 100% धन इन्कम हुन्छ, विदेशी तपाईँको लागि मेन आय स्रोत हो। यहाँनिर बक्सका साइन मैले भनिहालेँ अघि नै यिनका कुराहरू। अब यहाँनिर मेन तपाईँको फिसको साइन यहाँनिर एउटा सानो र यहाँनिर छ, यही हो तपाईँको मेन फिस साइन भनेको। धनसँग सम्बन्धित जोडिएका कुराहरू मेन फिस साइन हो। धनाढ्य हुन्छन् यस्ता व्यक्ति, धनी हुन्छन्। नेमफेम कुरा छोडिदिनुहोस्, धन बढी आकर्षित गर्छ व्यक्तिहरूमा है। अब कस्तो पैसा कमाउँछ भन्नु करोडपति अवश्य बन्नुहुन्छ, करोडपति अवश्य बन्नुहुन्छ, तपाईँको दुईजनामा समस्या रहेन। एजुकेसन लेभल अत्यन्त राम्रो, बेसिक नलेजहरू प्रत्येक क्षेत्रमा थोरै थोरै नलेज, यतिसम्म ट्यालेन्ट हुन्छ कि व्यक्तिमा त्यो एजुकेसनै लिनु पर्दैन क्या। तपाईँ हातमा तपाईँले पढ्नुहुन्छ, तपाईँले डिग्री गर्नुहुन्छ भन्ने कुरा कमैको हातमा भेटिन्छ, देखिन्छ, त्यो रेखाहरू कमैको देखिँदैन। तर यस्तो समय हुन्छ कि यो रेखाले एउटा मास्टर्स गरेको या एउटा आफ्नो एजुकेसन ग्रेजुएसन गरेको व्यक्तिहरूमा भन्दा पनि बढी नलेजेबल हुन्छन् यस्ता व्यक्तिहरू। कुनै पनि क्षेत्रमा, आफ्नो रिलेटेड क्षेत्रमा, कुनै पनि क्षेत्रमा जान चाहे भने एकदम नलेजेबल हुन्छन्। अब मैले भाग्य रेखालाई जस्ट कताबाट गुड छ कताबाट ब्याड छ भन्ने जानकारी दिन्छु। तपाईँले जति कमाउनु पैसा अराउन्ड युएससम्म त पैसा इन्कम एक रुपियाँ बचेन। यो कति कलेसम्म लिउँ भने 26, 27सम्म त पैसा बच्ने चान्स जिरो रह्यो हजुरको है, जिरो। अब यहाँनिर खर्च कुरा अलि म गर्छु। लगभग लगभग 30 क्रस पछाडि तपाईँको राम्रो इन्कम सुरु हुँदैछ भनौँ, राम्रो है, अहिलेसम्मको बेटर भनौँ भन्दा हुन्छ। तर खर्च त फेरि छ, खर्च नभएको होइन। फेरि यहाँसम्म तपाईँको कमाइ थिएन, खर्च सानो सानो थियो, त्यही पनि ठुलो लाग्थ्यो। अब 30 पछाडि एकदम राम्रो कमाइ छ, खर्च अत्यन्तै ठुलो छ। यहाँ सानो छ, मानौ यहाँनिर 1 लाख रुपियाँ महिनामा खर्च हुन्थ्यो भने यहाँ महिनामा या 3 महिनामा 1-1.5 लाख खर्च हुन्थ्यो भने यहाँनिर पुगेर तपाईँको खर्च कति हुन्छ? 10 लाख 20 लाख रुपियाँ। यो के को खर्च हो? जग्गा किन्ने खर्च, गाडी किन्ने खर्च, होम लोनमा लिने। तपाईँ लोनमा त लिने काम नगर्नु होला, या तपाईँ हुन त विदेशतिर लोनमै काम गर्छन् भन्छन् भन्न चाहिँ, अब त्यो अब खै अब क्यासमा पनि हुन्छ, क्यास भए त क्यासमा हुन्छ होला होइन, भएसम्म अब नभएरै होला लोनमा लिने। तपाईँ चाहिँ विदेशी हुनुहुन्छ, विदेश त हुने योग चाहिँ देखिँदैन देख्न चाहिँ, तर पनि तपाईँको यो नेक्स्ट व्यक्तिको कुराले विदेश पारेको छ, किनभने यिनी लाइनहरूले जाने योग अत्यन्तै राम्रो छ है। अब यहाँबाट डबल इन्कमको सोर्स 32, 33देखि डबल इन्कमको सोर्स 32देखि भनौँ, अनि यहाँ खर्चको यो मैले पछि भनौँ यिनी कुराहरू। 35 देखि लिएर तपाईँ 40 41सम्म अलिकति यहाँ डिस्टर्बेन्स हुने योग देखिन्छ। पैसामा समस्याभन्दा पनि अलिकति केही मेन्टल समस्याहरू, बाहिरको तनावहरू यता त्यता केही न केही हुने समस्या देखिन्छ। सबैभन्दा बेटर अनि आउँछ तपाईँको यहाँनिर। जब त्यो 40 41 वर्ष हुनुहुन्छ त्यस पछाडि तपाईँको लिएर यो 48 वर्षसम्म अत्यन्तै राम्रो योग देखिन्छ, जुन योभन्दा बेटर योग यहाँनिर देखिन्छ। अब फेरि आयो बेस्ट। जब तपाईँ 48 प्लसको उमेरमा जानुहुन्छ तब इन्टु 2 इन्टु 3 को रेसियोमा तपाईँले पैसा कमाउनु सुरु गर्नुहुन्छ, जो यहाँनिर कमाइरहनु भएको छ। या तपाईँले कमाएको पैसाले मल्टिप्लाई गर्नेछ, तपाईँले कमाएको पैसा बढ्दै जानेछ, तपाईँले किनेको जग्गा जमिन एकदमै हाई लेभलमा जानेछ। जस्तो तपाईँले सुन किनेर जोड्नु भएको छ, गोल्ड जोड्नु भएको छ नेपालमा भने त्यो गोल्डको मूल्य आकाशिने छ। यहाँ तपाईँले जग्गा किन्नु भएको छ 10 लाख, 20 लाख, 30 लाख, 50 लाख, 1 करोडमा किन्नु भएको छ भने त्यसको मूल्य बढ्दै अब करोडको हिसाब से 2 करोड, 4 करोड, 8 करोडमा पुग्नेछ। त्यो खालको सम्पत्ति एड हुनेछ। पैसा कमाउनुहोस् या नकमाउनुहोस् त्यसमा म्याटर गरेन है। तर विशेष गरी तपाईँले यहाँनिर लगानी लाउन सक्ने सम्भावना बढी देख्छु मैले। अराउन्ड 45 करोडमा लगानी लाउने सम्भावना बढी देख्छु। लगानी लाउने बेला अलिकति ध्यान दिएर लगाउनु होला, किनभने यहाँनिर चुइने सम्भावना पनि छ। तपाईँले ल मानौ 1 करोड लगानी लाउनुहुन्छ भने तपाईँको 25 लाख रुपियाँ यहाँनिर डुब्ने चान्सेस देखिन्छ। या 1 करोडको जग्गा जमिन किन्नुहुन्छ भने यहाँनिर 25 लाखको तपाईँको जाने चान्सेस देखिन्छ, किनभने यहाँनिर कुनै पनि एउटा आधार छैन यसलाई चाहिँ सेभ गर्ने आधार हुन्थ्यो भने बस्नुहुन्थ्यो, सेभ गर्ने आधार छैन, सो तपाईँलाई समस्या रहन्छ। यसलाई पनि विचार गर्न सक्नुभयो है। अब हामी जान्छौँ मेन मुद्दामा, अर्को फोटो जाउँ। अब यहाँनिर पनि छन् नहुने त होइन, फेरि फिस साइन है, करोडौँको मान्छेले फिस साइन नहुने त कोही छैन। अब हातको फोटो क्लियर भइदिएको अझ देखिन्थ्यो, यहाँनिर एउटा दुइटा अरू फिस साइन हुनैपर्छ, यतिले तपाईँ करोडपति बन्नुहुन्न। रेखाले भन्छ करोडपति बन्छ, शनि पर्वतले भन्छ करोडपति बन्छ, सूर्यले भन्छ करोडपति अलि नबन्लास् कि भनेर भन्छ सूर्यले, किनभने तपाईँको यहाँनिर यो फिस साइन छ। अब तपाईँले के गर्नुहोस् भने अब यो क्लियर हुन्थ्यो भने मैले मेरो विचारमा यो एउटा यो मैले कहाँनिर देखेको थिएँ भन्दा यो लेभलमा है, यो लेभलमा यो फिस साइन हो कि हो कि झैँ लागेको थियो, अलिकति कन्फ्युजन भयो, तर म ढुक्क छु है, यो फिस साइन चाहिँदैन मलाई, यो पुरै फिस साइन चाहिँदैन कि तपाईँको भविष्यको लागि। यो लाइन यहाँ भएका फिस साइन र यिनी लाइनले गर्दा तपाईँ अत्यन्तै धेरै धनी धनाढ्य हुने योग हजुरको हातमा देखिन्छ। अब हामीले त खर्च, मेजर खर्च, मेजर खर्च भन्दा पहिले हामी लाइफ लाइनमा जाउँ है। मेरो विचारमा life line, life line, life line, life line, life line. अब म तपाईँलाई यहाँनिर के जानकारी दिन सक्छु भने मैले यहाँनिर 2-3 ठाउँमा म्यारिजको योग देखेको छु है, हुनसक्छ। अब तपाईँको टाउकोमा चोटपटक छ भन्दा त्यो बेग्लै कुरा रह्यो, नत्र पनि म जे छ त्यो कुरा तपाईँलाई जानकारी दिन्छु है। 20भन्दा पहिला डेट अफ डेट नजिकको व्यक्तिको मृत्युको योग अवश्य छ, यहाँनिर उस्तै पनि 20कै अराउन्डमा छ। 21मा लभको अफेयर देखिन्छ, 25मा म्यारिडको योग देखिन्छ, 26मा एक्सपेन्सेस खर्चको योग देखिन्छ, 27मा म्यारिडको योग देखिन्छ। हो, यहाँनिर 25 र 27को रेसियोमा समस्या रह्यो। अब यहाँनिर के हुन्छ भने 25देखि लभ, मतलब 21को लभ 25मा गएर म्यारिड पनि भएको हुनुपर्छ या 27मा म्यारिड भएको पनि हुनुपर्छ, या 21को लभ होइन। 26, 25 र 27मा या 25मा लभ या 27मा म्यारिड या 27मा लभ हुने चान्सेस रहेन पछिल्लो टाइममा, यदि म्यारिड 25मा भएको भए, किनभने टाउकोमा चोटपटक हुनपर्छ फेरि तपाईँको होइन, नत्र भने यहाँनिर डाउट हुन्छ। अनि 30मा अफसुट, अफसुट भनेको अचानक धनी वृद्धि, जस्तो कि 10 लाखको जग्गा अचानक त्यहाँनिर अगाडि केही ठुलो सरकारी कार्यालय खुल्यो, जब त्यो बढेर 50 लाख पुग्यो, त्यसलाई पनि अफसुट भनिन्छ। अनि तपाईँको यदि लट्रीहरू पऱ्यो, चिट्टा पऱ्यो, अफसुट गनिन्छ। लट्री पर्नुको कारण के? अब जस्तो लट्री हाल्दै हुनुहुन्छ, लट्री तपाईँ किनिरहनुहुन्छ भने तपाईँले यो अफसुटको टाइममा लट्री किन्ने गर्नुहोस्, तपाईँलाई फाइदा हुन्छ। पर्न पनि सक्छ, लट्री नपरे अन्तबाट फाइदा हुन्छ। अब तपाईँले 10 लाख रुपियाँ 5 लाख रुपियाँ स्यालेरी खाइरहनु माथि विदेशमा भनेपछि त्यसको बोनस चाहिँ 10 लाख आउन सक्छ, पैसा भेटिन सक्छ, गोल्ड भेटिन सक्छ, एभ्रिथिङ केही न केही तपाईँलाई यहाँनिर बेनिफिट हुनसक्छ अफसुटको टाइममा। अफसुट पनि छ, एक्सपेन्सेस पनि छ। मैले यहाँनिर रेखाङ्कन गरेन अहिले है। 31मा एक्सपेन्सेस खर्चको योग, 35मा अफसुट मैले भनिसकेँ अफसुटको बारेमा। 35मा एक्सपेन्सेस, 38मा एक्सपेन्सेस, 41मा एक्सपेन्सेस, 46मा एक्सपेन्सेस, 48मा एक्सपेन्सेस, 51मा एक्सपेन्सेस, 53मा एक्सपेन्सेस, 58मा एक्सपेन्सेस। इलेक्ट्रोनिक सामानहरू बढी तपाईँको बिग्रिने गर्दछ है, सबभन्दा बढी बिग्रिने इलेक्ट्रोनिक सामान। यिनी यहाँनिर भएका एक्सपेन्सेसहरू त्यति हाई फाई लेभलका एक्सपेन्सेस हुँदैनन्, जुन भाग्यरेखाले काटेको हुन्छ। यिनी भनेको लाखौँ, 1 लाख, 2 लाख, 4 लाख, 1 लाख, 2 लाख, 4 लाखमा हुने एक्सपेन्सेसहरू नि त्यति ठुलो म्याटर गर्दैन है। अनि यहाँनिर तपाईँको एन्जल लाइन भनौँ या यसलाई के भनौँ, सुरु भएको छ कहिलेदेखि? 40 प्लसको उमेर पछाडि।
जुन यहाँनिर मैले तपाईँलाई भाग्यरेखा कुरा गरिरहेको थिएँ अघि न, यो टाइमदेखि तपाईँको यो लाइन पनि सुरु भएको छ, तपाईँलाई अत्यन्तै राम्रो लाभ प्राप्त हुनेछ। तर त्यो लाइन त्यति राम्रो लाइन चाहिँ छैन। यो लाइनले के गर्नेछ, बेला बेलामा साथ दिनेछ, बेला बेलामा छोडिदिनेछ। मनको मात्रै चित्त बुझाउने मान्छे भन्छन् यिनी, यो यतिसम्मको साथ तपाईँ पाउने भनेको राम्रो हुन चाहिँ होइन। तपाईँसँग यो उमेरदेखि पछाडि के भन्छ, मनको चित्त बुझाइदिने, ल म छु है पछाडि भन्ने, तर गर्ने केही नै, तैपनि तपाईँलाई ठुलो राहत चाहिँ मिल्छ फेरि है। त्यो खाल नत्र राहत मिल्दैन थियो भने देखिँदैन थियो, राहत मिल्छ तब देखिएको छ। अब हामी जान्छौँ लास्ट, यानि कि भाग्यरेखाको खर्चको कुरामा। ल यहाँ जाउँ। 32मा खर्चको योग, लाखौँ खर्चको योग, जग्गा जमिन जोडेको योग हुनसक्छ। 33मा खर्चको योग, लाखौँ खर्चको योग, अब जग्गा जमिन जोड्नुहुन्छ या लगानी लाउनुहुन्छ त्योमा मैले म्याटर गरेन। अब 33मै एउटा सानो एक्स्ट्रा खर्च हुनेछ तपाईँको, जो कि 10% एक्स्ट्रा लस हुनेछ। अब आफै बुझ्नुहोस् है, जग्गा किन्नुहुन्छ भने 10% बढी डुब्नुहुन्छ, मतलब बढी पैसा तिर्नुपर्ने हुन्छ तपाईँलाई जग्गाको मूल्यभन्दा, या कतै 10% लस हुनसक्छ, या कतै केही कतै केही। म 10% 20% रेसियोमा जान्छु। अनि 34मा 20% लस हुन्छ, 35मा लगभग लगभग लस हुन्छ, कतै पैसा डुबाउन सक्नुहुन्छ। 40को राउन्डमा खर्चको योग, लसको योग पनि छ हल्का फुल्का, 10% 10% रेसियोमा छ। 45मा लगानीको योग, इन्भेस्टमेन्टको योग, इन्कमको योग। 40 पछाडि तपाईँको एउटा इन्कमको सोर्स, दुईवटा इन्कमको सोर्स, तिनवटा इन्कमको सोर्स, योसित तिनवटा इन्कम सोर्स 40 पछाडि है। 45मा राम्रो, 45मा खर्चको योग, लाखौँ खर्चको योग, र 50मा लाखौँ खर्चको योग, 52मा लाखौँ खर्चको योग, सरी 55मा लाखौँ खर्चको योग, 60मा लाखौँ खर्चको योग। त्यसै कुनै खर्चको योग छैन। आफूभन्दा लेभल माथिका व्यक्तिसँग चिनजान र उठबस हुने योग देखिन्छ। एकदमै राम्रो योग बनेको छ, अत्यन्तै राम्रो हात छ, पैसा कमाउने योग छ। त्यति ठुलो हाइफाई राजयोग पनि भन्दैन म यसलाई, यो हातलाई है। जे होस् करोडौँ पैसा कमाउने योग चाहिँ बनाउँछ। ठुलो राजयोगमा त अरबौँ खरबौँ हुन्छ होइन, त्यति चाहिँ छैन। जस करोडौँ प्लस 2-4 करोड तपाईँको लागि नर्मल कुराहरू हुन जान्छ भविष्यमा। अरू केही छुटेको छ भने जानकारी दिनु होला। मेन कुरा रिलेसन बचाउनु होला है। रिलेसनमा यदि टाउकोमा चोटपटक छैन भने रिलेसन बचाउनु होला, तपाईँको लागि राम्रो हुन्छ। तपाईँको गुरु बिग्रिएको छ, गुरुको लागि बिहान उठेर यस्तो गर्नुहोस्, बेसारलाई भिजाएर थोरै बेसारको टिकाले टिक्क निधारमा लगाउनुहोस्, या त्यो बेसार लगाउनु त पुरै उ हुन्छ, बेसारको पानीलाई पहेँलोले हल्का निधारलाई पहेँलो बनाइदिनुहोस् थोरै। यति गर्नु भने तपाईँको यो सधैँ गर्नुहोस्, तपाईँको लागि राम्रो हुन्छ यो है। हजुरलाई धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएकोमा। अरू केही कुराहरू छुटेको छ भने हजुरले जानकारी दिन सक्नुहुन्छ।